नमस्कार, हमार गाउँ कार्यक्रममा अपना स्वागत बा। मै बिन्दु चौधरी। हमार गाउँ कार्यक्रम रेडियो गुर्वावा एफएम 89.7 मेगाहर्जमा से प्रत्येक अठवारक बुधक ओ शनिचरक बिहान 7:30 बजे से प्रसारण हुइठा। ओसैक बबई एफएम गुलरिया, साथी एफएम राजापुर, रामज्ञानो एफएम मधुबन, रेडियो टाइगर भुरीगाउँ, भुमर भवानी एफएम अगैया बाँके, हातेमालो एफएम जानकी गाउँपालिका ओ प्रतिबोध एफएम कोहलपुरमा से यही बेला सुन सेकबी। आज हमार गाउँ कार्यक्रमका 433औं अंक हो। यी कार्यक्रम बाँके ओ बर्दिया 9 ठो एफएम से अपना न सहज हुइना ठाउँमा से जहाँ से सुन सेकबी। ओसैक हमन रेडियो गुर्वावा एफएम का वेबसाइट, फेसबुक पेज हो हाम्रो पाटोमा से हमार गाउँ कार्यक्रम सुन सेकबी। आज हमार गाउँ कार्यक्रममा हमरा बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ प्रकृति पथ प्रदर्शक तथा पंक्षी विज्ञ रामबहादुर शाहीज्यू हो हमार गाउँ कार्यक्रममा पहुनाको रूपमा न्युटा करलबाटी। उहाँ विगत 32 वर्ष से वन्यजन्तु व चिरै संरक्षणमा सक्रिय रहलबाट। आज हमरा उह पंक्षी विज्ञ रामबहादुर शाहीज्यू से पंक्षी प्रतिका उहाँको रुचि, पंक्षी संरक्षणमा राज्यको लगानी कसिनबा, वन्यजन्तु पर्यटक हुकर चाहिँ चिरैनको महत्व लगायतका विषयमा रहेका हमरा बातचीत छलफल गर्ने बाटी। अपना फेरि रेडियो सुन्टी बाटी कलसे बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ प्रकृति पथ प्रदर्शक तथा पंक्षी विज्ञ रामबहादुर शाही हन कौन फेरि समस्या, जिज्ञासा अथवा यी विषयमा प्रश्न पूछ्न बाकलसे हमार स्टुडियो टेलिफोन नम्बर 0844404 9858059003 मा फोन कैक अपन प्रश्न जिज्ञासा ढार सेकबी। ओसैक हमन फेसबुक लाइभ हेर्ती बाटी कलसे फे फेसबुक बक्स का कमेन्ट बक्समा अपना प्रश्न जिज्ञासा ढार सेकबी। अपना ढल प्रश्न समस्या समाधान हमा यहाँ से हमरा गर्ने प्रयास गर्ने बाटी। हमार गाउँ कार्यक्रममा बर्दिया राष्ट्रिय निकुञ्जका प्रकृति पथ प्रदर्शक तथा पंक्षी विज्ञ रामबहादुर शाहीज्यू हमारे स्टुडियोमा आशाकलबाट म उहाँलाई स्वागत गर्छु। हजुर रामबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद बिन्दु।
आराम हुनुहुन्छ?
आरामै हजुर।
हुन्छ, हामी विषयवस्तुतिर प्रवेश गरौँ।
हस् हजुर।
चराप्रतिको यहाँको रुचि कसरी भयो, हामी त्यहीँबाट सुरु गरौँ।
अब खास गरी यो बर्दिया राष्ट्रिय निकुञ्ज छ नि, पहिला त्यसमा वरिपरि यो विदेशी पर्यटकहरू आउने गर्ने र उहाँहरूले चरा हेर्ने। र सबैभन्दा पहिला म 4-5 क्लासमा पढ्दाखेरि यो नेपालको सबैभन्दा चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पहिला स्थापना भएको। त्योभन्दा अगाडि सुरुदेखि टाइगर टप्सले यो हाम्रो बर्दियाको हात्तीसार शाखाको नजिकै उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरू पाहुनाहरू आउनुहुन्थ्यो। अनि त्यतिखेर गिद्धहरू एउटा होटल हो, अनि त्यहाँ विदेशी पाहुनाहरू आउँदा अनि विदेशीहरू देख्दा, कुहिरो देख्दा हामीहरू अनि त्यो गाडीहरू हामीहरू पछाडि पछाडि नौलो लाग्ने, अनि दगुर्ने हेर्ने।
टाइगर त भनेको एउटा होटल हो, नौलो लाग्छ।
अनि त्यहाँ गर्दा अनि गिद्धहरू प्रशस्त मात्रामा थिए। स्कुल पढ्न जाँदा पनि हजारौँ सङ्ख्यामा गिद्धहरू थिए, त्यो हेर्ने अथवा गिद्धलाई लखेट्ने गर्थ्यौँ। अनि त्यसपछि हेर्दा हेर्दै उहाँहरूले दूरबिनहरूले चराहरू हेर्दै जानुभयो। पछि मैले एसएलसी दिइसकेपछि मैले हात्तीसार नजिकै अब पर्यटकहरू आउने, अनि पर्यटकहरू आउँदा अनि त्यसपछि उहाँहरूले चराहरू हेर्ने, उहाँहरूको दूरबिनले मागेर हेर्ने, अनि हेर्दा एकदमै रमाइलो लाग्ने।
ए
अनि त्यहाँबाट मैले अब सुरु गरेँ भनौँ।
हजुर, यहाँले गिद्ध भन्नुभयो, भनिहाल्नुभयो, अहिले देखिन छोड्यो, खास कारण किन रहेछ?
हजुर। खास गिद्धको लोप हुनुको कारण के हो भन्दाखेरि पशु उपचारमा लगाउने खुवाउने अब त सुई, अब डाइक्लोफेनेक सोडियम हो। र डाइक्लोफेनेक सोडियम हामीले खुवायो भने अथवा पशुलाई इन्जेक्सन दियो भने त्यो 0 पोइन्ट कति पर्सेन्ट पनि त्यो रह्यो भने अब पशुहरू हामीले फाल्ने गर्छौँ। फालेर अनि गिद्धहरूले खाए, गिद्धहरूले को मृगौलामा युरिक एसिड जम्मा भएर चक जस्तो धुलो जम्मा भएर त्यो मर्नुको कारण त्यो हो। र 2003 बाट सुरु भयो भारतको केवलादेव नेसनल पार्कबाट डाक्टर भिपु प्रकाश सिंहले के गर्नुभयो भने अनि त्यहाँ धेरै 103-4वटा गिद्धको गुणहरू थिए, तर पछि हेर्दा 3वटा कि 2वटा भेट्यो। अनि गिद्धमा के भयो भनेर उहाँले अब सारा यो एसियाभरि अब हेर्दाखेरि के भन्दाखेरि गिद्धहरू डिक्लाइन भए। डिक्लाइनको मेन कारक के रहेछ भनेर पछि पत्ता लगाउँदा डाइक्लोफेनेक रहेछ, डाइक्लोफेनेकले गर्दा।
हजुर, हालसम्म बर्दियामा चाहिँ कति प्रजातिका चराहरू अभिलेख गरिएका छन् र बर्दियाको हकमा चाहिँ यी कस्तो छ यसको?
अब अब खास गरी नेपालमा 897 प्रजाति हो। अब एउटा प्रजाति अलि फेरि नयाँ पूर्वमा साथीहरूले पत्ता लगाउनु भएको छ र यहाँ बर्दियामा 513 प्रजातिका छन् र बढ्न त बढेको छ, लिस्टहरू बढेको छ, तर नेपाल सरकारले त्यसलाई सर्टिफाई नगरेसम्म हामीले भन्छ 541 प्रजातिका छन् र चेक लिस्ट अपडेट भइरहेको छ। अब दिनादिन बढिरहेको छ। खास गरी वास्तवमा भन्यो भने चराको प्रजातिहरू बढिरहेको छ, तर सङ्ख्या चाहिँ अलिकति कम भएर आउँदैछ।
चराको सङ्ख्या बढ्दैछ, यो किन होला यस्तो?
वास्तवमा अब गिद्ध त डिक्लाइन भइहाल्यो, अहिले अझ फेरि गिद्ध बढिरहेको छ। गिद्धको बारेमा हामीले धेरै कामहरू गरेका छौँ, यो पछि भनौँला। र अहिले के छ भने अब दिनदिनै कृषकहरूले अब हामीले जानी नजानी हामीले के गरिरहेको छौँ भने अब केमिकलहरू, औषधिहरू, युरिया, डिएपी, पोटासहरू त्यो छरिरहेका छौँ।
रासायनिक मल।
अनि त्यो भयो भने अर्को के छ भने अब नदीहरू खोलाको किनारमा बस्ने चराहरूले गुँड लगाउने, त्यो ढुङ्गा, बालुवा, गिटीहरू चाल्ने, अनि मिनिमम त्यो समयमा हामीले निकाल्ने। अब कङ्क्रिट भइरहेछ। अब भँगेराको कुरा हेर्नु भने तपाईँहरूले हामीले पहिला हाम्रो घरमा कति गुँड लगाउँथ्यौँ, अब हामीले घरहरू चेन्ज गऱ्यौँ, परिवर्तन गऱ्यौँ। अब खरको छाना छैन, खरमा लगाउने, अब टिन छ, टाइल छ, त्यस्तो पक्की घर तिनीहरूले। अब यहाँ बाँसगढीमा मैले खुसी लाग्यो, उहाँहरूले आफ्नो घर अगाडि एउटा सानो गत्थाको कागजको भए पनि राखिदिनु भएको थियो। अब तिनीहरू अनि पानी राखिदिने घरको छानामा, छतमा।
त्यहाँ पानी राखिदिने।
अब त्यस्तो। र अर्को के भन्छ, कीटनाशक औषधिहरूले गर्दा पनि त्यो असर गर्छ, त्यो असर गरेर पनि।
यो बसाइ सराई सर्ने पनि हुन्छ नि चरा सिजन अनुसार, त्यो चाहिँ कुन कुन रहेछ?
हजुर हजुर। अब यो माइग्रेसन गर्ने के भन्दाखेरि अब दुईटा छ। एउटा के छ भने अर्को महादेशबाट, एउटा महादेशबाट अर्को महादेशतिर जाने, अब एसियन फ्लाइवे भन्छ हाम्रो। तर यो संसारमा यो हाम्रो एसिया पनि, नेपाल पनि त्यो माइग्रेटरी रुटमा पर्छ, चराहरू त्यो रुटमा पर्छ। अनि त्यो रुटमा पर्दाखेरि एउटा के हुन्छ भने विन्टरमा नर्थबाट साउथतिर जाने हुन्छ भने अब अर्को हाम्रो उत्तर, अब हिमालबाट तराईतिर आउने, कोही पूर्वतिर पश्चिमतिर जाने, कुनै फेरि चराहरूको टेरिटोरियल भन्छ, एकै एरियामा रैथाने बसिराख्ने। अब त्यस्तो हुनाले अब हाम्रो अब जाडो महिनामा असोजदेखि हाम्रो चराहरू त अब साइबेरिया उताबाट यतातिर आउँछन्, अफ्रिकाबाट यता आउँछन् भने, अनि अब भदौ लाग्यो भने फेरि बिस्तारै फर्किने हुन्छ। र अर्को पूर्वतिर अब हिमालतिर अब रानी चरीहरू, यिनीहरू वाब्लरहरू अब बिस्तारै फर्किँदैछन् हिमालतिर। अनि कसैले यहाँ गुण लगाउनुको लागि, कसै आहाराको कमीले र धेरै जाडो छल्नको लागि त्यसो भएर। अनि त्यसमध्येमा पनि अझ हाम्रो बढिया ताल छ, कर्णाली नदी, बढिया ताल, बबई नदी, यस्ता तालहरू। हिजो मलाई प्रकाशजीले यो सर्जु नदी पनि देखाउनु, त्यहाँसम्म पनि पुग्छन्। तर अब यो अर्को अझ यहाँ चेमा ताल भन्ने पनि रहेछ। अब त्यो चेमा ताल पनि म आज जान्छु हेर्न। अनि तिनीहरू बसाइ सराई गर्ने।
तालको किनारमा चाहिँ उनीहरूको वासस्थान बढी हुन्छ।
हजुर हजुर
हुन्छ रामबहादुरजी, एकजना श्रोता आइसक्नु भएको छ आफ्नो जिज्ञासा प्रश्न लिएर, उहाँको फोन कललाई पहिला लिउँ।
हजुर। ए ए
हेलो,
हेलो, हजुर नमस्कार।
हजुर हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बढिया तालका वार्ड नम्बर 6 वटा मैना पोखरदेखि परशुराम चौधरी बोल्दैछु।
हजुर परशुरामजी, तपाईँको प्रश्न जिज्ञासा के छ राख्न सक्नुहुन्छ, हाम्रो पंक्षी विज्ञ हुनुहुन्छ।
हजुर, उहाँ सरलाई पहिले नमस्कार गरेँ र नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, म मैना पोखरदेखि बढिया ताल वार्ड नम्बर 6।
हजुर हजुर सर।
हजुर, मेरो जिज्ञासा यस प्रकार छ, जस्तै हाम्रा अहिले चाहिँ चराचुरुङ्गीहरू पहिले जस्तो देखिन्नन्, जस्तो त्यो लोप हुँदै गइरहेका छन् र उहाँ ती चराचुरुङ्गीलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, संरक्षण र सम्वर्धन र ती चराहरूलाई फेरि फर्काउनको लागि, फेरि पुनः चाहिँ हामीले सोही वासस्थानमा फर्काउनको लागि हामीले के के गर्नुपर्छ र राज्यबाट के गर्दा त्यो चाहिँ होला, कसरी जाँदा राम्रो।
हजुर हजुर।
राज्यबाट सरकारबाट के कस्तो किसिमको कार्यक्रमहरू चल्दैछ र जसले गर्दा हाम्रा देशमा रहेका पशुपक्षी चराचुरुङ्गी वन्यजन्तु ह्रास नहुन् बल्कि बढोत्तरी होस्, वृद्धि होस् भन्ने कुराको यथार्थ जानकारी गराइदिन पाएको भए हामी आभारी हुन्छौँ। यही मेरो जिज्ञासा हो। हजुरसँग यही जिज्ञासा राख्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
हस् हस्, धन्यवाद परशुरामजी, रेडियो सुन्दै गर्नुहोला है त। हस्, धन्यवाद। हजुर, के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो परशुरामजी, धेरै खुसी लाग्यो मलाई पनि। वास्तवमा म धेरै वर्षदेखि बडिया तालमा म यो चरा गणनाहरू अलिकति कहीँ कहीँ पर्यटकहरू लिएर जाने गरिरहेको छु। सबैभन्दा पहिला त्यो तालमा के गर्ने थियो भने माछाहरू ठेक्का दिने प्रचलन थियो। त्यसलाई पनि हामीले भन्दा भन्दा अहिले ठेक्काहरू माछाहरू मार्ने, अब उसैले लगानी लगायो भने के गर्थ्यो भने अब उसलाई फाइदा लिनको लागि अब चराहरू मार्ने, चराहरूलाई धपाउने गर्दै थियो, उहाँले गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि पनि अलिकता असर परेको थियो। अर्को अनि त्यसमा त्यो तालमा मेला महोत्सवहरू लगाउनाले पनि के छ भने तिनीहरू त शान्त वातावरणमा बस्ने अनि चर्न मन पराउने, होहल्ला गर्ने, अनि त्यो पनि एउटा त्यहाँको समस्या छ। अर्को पिकनिक खाने, बाजा बजाउने अनि प्लास्टिक फोहोरहरू फाल्ने त्यो पनि छ। अनि अर्को अहिले के गइरहेछ भने त्यहाँ यो कन्स्ट्रक्सनहरू धेरै बनिरहेको छ वरिपरि बन्ने। अनि त्यसपछि त्यहाँको सरकार, स्थानीय सरकारले पानीहरू जो छ पानीहरू सुक्ने चैत वैशाखमा अब त्यो पानीहरू सुक्खा हुने उसलाई पनि त्यो कारणले गर्दा पनि चराहरू कमी भएको छ। यो चराहरू यहाँ मात्रै होइन, चराहरू अब विदेशदेखि आउने भएको हुनाले अब यहाँ मात्रै संरक्षित भएर भएन र संसारको जता पनि छ त्यहाँ सुरक्षित हुनुपर्छ, जरुरी छ। अब हामीले संरक्षण गर्ने इन्डियामा, भारतमा, चाइनामा त्यहाँ मार्यो भने फेरि उनीहरू आउन सक्दैनन्, फर्किन सक्दैनन्। र अर्को कुरा सबैभन्दा त्यहाँको के भन्दाखेरि यो वासस्थानहरू हो। त्यो वासस्थानहरूलाई के भने पशुहरू चराइदिने, चराहरू बस्ने ठाउँमा, जस्तै कि मैले त्यहाँ काम गर्दा त्यहाँ दुईवटा ढिस्कोहरू राख्नु होला भनेको थिएँ बडिया तालमा। अहिले सारसहरू, ठुला चराहरू त्यो बिचमा डिस्टर्ब हुँदैन, त्यहाँ बस्छ। र त्यहाँ अर्को मोटर बोटहरू चलाउने योजना थियो, खोइ के भयो, चल्ने अब एक दुई दिन चल्यो कि के भयो, अब पानी नै छैन कहाँबाट मोटर बोट चल्ने अब। तर किन अब एकदमै गर्छ, त्यसको भाइब्रेसनले उसले चराले गुणहरू लगाउँछन्, त्यो गर्छ।
त्यसले डिस्टर्ब गर्छ कि नै चराहरूलाई चाहिँ?
बरु त्यो काठको डुङ्गा हातले चलाउँदा त्यति हुँदैन भने त्यो भाइब्रेसनले गर्दा पनि, त्यो आवाजले गर्दा पनि तिनीहरू उड्ने, भाग्ने, अलिक शान्त वातावरणमा चर्ने हो। अनि अर्को के छ भने सबैभन्दा त पिकनिकहरू त्यो भइहाल्यो, अर्को चरीचरण भयो र फिसिङ माछा मार्ने। अस्ति नै भर्खरै हाम्रो साथीहरूले त्यो जलकौवा कर्मरेन्ट भन्छ, जलकौवा चौधरी भाषामा हामीले गयन भन्छौँ, त्यो पनि त्यो जालमा परेको थियो, त्यो पनि अब साथीहरूले रेस्क्यु गर्नुभयो। र अर्को सरकारको कुरा भन्ने हो भने त जिरो छ, चरालाई लगानी गर्ने, चरालाई संरक्षण गर्ने भन्ने भने के भन्दाखेरि जति पनि छ अहिले हात्ती, बाघ, गैँडा भनेपछि सरकारले लगानी लगाउने, त्यसमा संरक्षण भन्छ भने चराको नाममा कहिले पनि कुनै कुनै सङ्घ संस्थाहरूले कहिलेकाहीँ चराको लागि संरक्षण भन्दा पनि चराहरू यो विन्टर बर्डहरू पनि हामीले भोलिन्टियर गर्छौँ, हामीले त्यो दिनमा भोलिन्टियर गर्छौँ र केही खाजा पानीहरू अब सङ्घ संस्थाले, राष्ट्रिय निकुञ्जले हामीलाई सहयोग गर्ने हुनाले हामी त्यहाँसम्म पुग्छौँ। हेर्नुहोस्, अब मलाई लाग्छ अब यो सरकारको मुख ताकेर सरकारले गर्देला भनेर हामी लागेर हुँदैन। हामीले जहाँ जहाँ जुन जुन ठाउँमा छौँ स्थानीय साथी भाइ बहिनीहरूले के गर्नु पर्यो भने यो हाम्रो हो, हामीले यसलाई संरक्षण गर्नुपर्छ र हामीले पनि लगानी लगाउनुपर्छ हामीले गरेर। र अर्को कुरा विकल्प के छ भने पर्यटन। अब त्यो यस्तो राम्रो छ, नेपालको दोस्रो ताल हो नेपालमा यो विन्टर बर्डहरू भन्छौँ, अनि हिउँदे आगन्तुक चराको लागि सबैभन्दा धेरै प्रजाति पाइने भनेको बर्दियामा बडिया तालमा हो। कम्तीमा 60-65 प्रजाति विन्टर बर्ड मात्रै, अरू रैथाने चराहरू नभएर 60-65 कहिले 55 पुगेको हुन्छ र पहिलाको जति हजारौं संख्यामा हुन्थ्यो त्यो चाहिँ कम छ परशुजी।
हजुर, यो तपाईँको अनुमानमा चाहिँ बर्दियामा पन्छी जन्मे अब पर्यटन विस्तार भएमा अब कतिजनाले चाहिँ त्यस्तो रोजगारी पनि पाउँथ्यो होला नि?
हजुर हजुर।
अब त्यहाँ त अब धेरै पाउनुहुन्छ। जस्तै कि अब मान्छेहरू हामीहरू गाइडहरू अब निकुञ्जतिर बिजी हुन्छ भने त्यहाँको स्थानीय व्यक्ति भयो भने पर्यटकहरूले के छ भने स्थानीय व्यक्तिलाई विश्वास गर्छ, बिलिभ गर्छ। अब म अब अथवा कोही पनि गयो अङ्ग्रेजी राम्रो बोल्ने उता छ, बाहिरको मान्छे आएर उहाँले पर्यटकहरूले विश्वास गर्नु। तपाईँले अब अथवा त्यहाँको विश्लेषण गर्न नजाने पनि त्यहाँको स्थानीय मान्छे भयो भने पर्यटकहरूले उहाँहरूलाई विश्वास गर्नुहुन्छ, त्यहाँको स्थानीय मान्छेलाई उसैले बुझ्या हुन्छ अब भन्ने त्यो हुन्छ।
उसैले बुझ्या हुन्छ धेरै। अब चरा गणना यहाँले विगत वर्षदेखि नै गर्दै आउनु भएको छ, के छ यसको प्रक्रिया?
अब खास गरी के हुन्छ भन्दाखेरि यसको प्रक्रिया हामी यो गर्ने भोलिन्टियर हो। अनि एउटा साइट फर्म भन्ने हुन्छ, हामी त्यो फर्ममा भर्छौँ। अब कभरेज कति गर्छौँ त्यसो भए त्यो फर्ममा सबै डिटेल हुन्छ, कति प्रजातिका चरा र त्यो दिन कति प्रजातिका चरा, कति नम्बर सङ्ख्या पनि हामीले त्यो सबै गन्छौँ। अब एक्ज्याक्टली ठ्याक्कै त वाइल्ड लाइफमा कुनै पनि हुँदैन। अब हाम्रो दूरबीनले भ्याएसम्म अथवा टेलिस्कोपले माध्यमले दूरबीनले अब वरिपरि राउन्ड लगाउँछौँ र कतिदेखि कति पर्सेन्ट
कति किलोमिटरसम्म चाहिँ त्यो मान्य छ त्यस्तो?
अब त्यो अब हामीले रेन्ज भनेको अब 500 मिटरसम्म राम्रोसँग देखिने हुन्छ। विभिन्न किसिमको दूरबीनहरू हुन्छ होइन, त्यो भएर अब त्यसले हामीले त्यो डेटाहरू भरेर अनि त्यहाँ गतिविधि के के भइरहेको छ अथवा त्यहाँ वरिपरि झार जङ्गल के बढिरहेको छ कि त्यहाँ अब विष पोइजनिङ चराहरू मार्ने कसैले केही गरिरहेको छ कि त्यो सबै फर्ममा डिटेल फर्म भरेर हामीले डाक्टर हेमसागर बराल उहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँलाई दिन्छौँ र उहाँले एसियाबाट फेरि उहाँले बाहिर पठाउनुहुन्छ।
के गर्नुहुन्छ उहाँको रोल?
अब यो कम्पेरिजन हुन्छ नेपाल अधिराज्यमा यो हाम्रो वेटल्यान्डहरू यो जहाँ छ यो चराहरू गणना गरिरहेछौँ त्यो सबैको फर्म भएर त्यहाँ जान्छ। अनि हिमालय नेचरले लिडिङ गरिरहेको थियो भने अहिले अब लक्ष्मण पौडेल सरले अब हेर्नुहुन्छ र यो नेपाल पन्छीविद सङ्घले अहिले हेरिरहेको छ। र त्यो डेटा अनि हामीले यो संसारभरिको एसियाभरिको डेटा एक ठाउँमा भएपछि अनि त्यो अर्को कुरा के छ भने त्यो जनवरी पहिलो हप्ता 2 हप्ताभित्र गणना गरिसक्नुपर्छ हामीले।
अब
यो एसियाभरिमा यो डेट फिक्स हुन्छ, त्यो 2 हप्ताभित्र हामीले एसियाभरि नै हामीले गणना गरिसक्नुपर्छ। त्यो छ एकैसाथ।
त्यो एकैसाथ गर्नु पर्यो। अब चराहरू त चाहिने
अब किन भन्दाखेरि अब यहाँ देखिएन, अब बबैमा देखेला, अब बबैमा देखिएन उता अब राप्तीतिर देखेला, बाँकेलातिर देखेला। अब त्यो हुनाले अनि डेटाहरू एकैपल्ट जान्छ र अनि चराको अवस्था एसियामा के कस्तो भइरहेछ भन्ने त्यो डाटाले बताउँछ।
यहाँको त अब खास बर्दियाको हकमा विशेष गरी यहाँलाई धेरै अनुभव छ।
हजुर।
बर्दियामा पछिल्लो 10 वर्षमा चराको सङ्ख्यामा वृद्धि वा घटबढ भएको कुनै तथ्याङ्क यहाँले ठ्याक्कै यहाँले यति छ भनेर त्यस्तो र यो यति यसको मुख्य कारण चाहिँ यो भनेर के छ यसको?
अब खास गरी अब यो अहिले मौसमहरू छ नि, ग्लोबल वार्मिङ, अब एउटा यसले गर्दा अहिले पनि तपाईँले हेर्नुहुन्छ चराको मात्रै हेर्नु होइन, अरू धेरै चिज चेन्ज भएको छ। जस्तै अब कुकुरहरूले बच्चा पाउने अब असोजतिर पाउँथ्यो भने अहिले आजले ब्रिडिङ जहिले पनि भइरहेको छ। अनि अब यो प्लास्टिकहरूले पनि, प्लास्टिकहरू यिनीहरू छ नि, अब यिनीहरूले के गर्दैछन् भने सबैको चेन्ज फेन्ज भइरहेको छ र यस्तो सङ्ख्या चाहिँ कम भइरहेको छ, दिनदिनै घटिरहेको छ। र अब प्रजाति चाहिँ छन् तर सङ्ख्या चाहिँ एकदमै कम भइरहेको छ। मलाई लाग्छ यो विषादीहरू, कीटनाशकहरू खोलामा पनि विष हाल्ने कसैले, अब खेतबारीमा त हामीले अटोमेटिक आफ्नो उत्पादनको लागि हामीले जानी नजानी हालिरहेको छौँ। जस्तै गडेलाहरू भयो, जस्तै घुङ्गीहरू भयो, प्रायः जसो यो युरिया हाल्यो भने घोङ्गीहरू मर्छ नि, तपाईँहरूलाई कतिको याद छ। पहिला हाम्रो खेतबारीमा घोङ्गीहरू माछाहरू टन्नै पाइन्थ्यो, अहिले त एकदम कम पाइन्छ।
टन्नै
जहाँ युरिया हाल्यो भने त घोङ्गी सबै सिद्धिन्छ। यस्तो अब यिनी अब तिनी खाएर जलवायु परिवर्तन पनि हो र अब आहाराको कमी पनि हुनसक्छ र आगलागी पनि हो।
क्लाइमेटले यो जलवायु परिवर्तन
अब आगलागी जङ्गलहरूमा आगलागी भयो भने अब छ, अब जस्तै हामीले यहाँ तराईमा उ गर्छौँ, पहाडबाट आगलागी भएर जस्तै परारको साल के भएको थियो, हिमालयन ब्ल्याक बियर हामीले तराईबाट तल देखेको थियो। किन भन्दाखेरि उता माथितिर पहाडतिर आगो लाग्यो भने उता सर्दै सर्दै तलसम्म आइपुगेको पनि त्यस्तो पनि देखेको।
यहाँ हुँदैन त्यो।
अब एकदम कम हुन्छ, जस चुरेतिर पहाडतिर हुन्छ तर तराईमा एकदम कम हुन्छ, तर तराईमा पनि देखा पर्यो।
तराईमा बर्दियाको हकमा चाहिँ मुख्य यहाँको वासस्थान मौसम अनुकूल भन्छ कि त्यो चरा चाहिँ कति प्रकारका छन् यहाँ बस्ने, यहाँ रुचाउने, रैथाने भन्ने?
हजुर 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 हजुर। अब त्यही त, अब रैथाने भन्दाखेरि अब लगभग 600 प्रजातिका चाहिँ हामीले रैथानेहरू 650 जस्तै रैथानेहरू छन् नेपालमा।
फेरि पनि एकजना श्रोता आइसक्नु भएको छ, उहाँको फोन कल लिन्छु म।
हजुर
हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बाँसुरीबाट रामजी देवकोटा बोलिरहेको छु।
हजुर रामजीजी, तपाईँको प्रश्न जिज्ञासा के छ राख्न सक्नुहुन्छ, हाम्रो पन्छी विज्ञ हुनुहुन्छ।
हजुर, हाम्रो सरलाई नमस्कार है। यो नेपालमा जलवायु परिवर्तन सँगसँगै चराहरूको सङ्ख्या पनि बढ्दो छ होइन। मैले विशेष गरी उहाँलाई सोध्न खोजेको यो गिद्ध संरक्षण सम्बन्धी उहाँले अहिले के गरिरहनु भएको छ यसबारेमा बताइदिनुहुन्छ कि भनेर।
हुन्छ रामजी, तपाईँको प्रश्न यति नै हो कि अरू पनि छ?
यति नै भनौँ। अनि नेपालमा अब चराहरूको प्रकार त थुप्रै छ र पनि विशेष गरी कस्ता प्रकारका चराहरू नेपालमा पाइन्छ होइन, अनि चराहरूको सङ्ख्या बढाउनको लागि हामीले के गर्दा हाम्रो नेपालमा चराहरूको सङ्ख्या बढ्न सक्छ, यति नै हो मेरो।
हस् हुन्छ रामजी, यहाँले राखेको प्रश्न जिज्ञासाको लागि हाम्रो पन्छी विज्ञ पक्का पनि तपाईँको जवाब दिनुहुनेछ। हस् धन्यवाद। हजुर के भन्नुहुन्छ चाहनुहुन्छ?
हस् रामजी, धन्यवाद छ तपाईँले सोध्नुभयो। गिद्ध वास्तवमा डाइक्लोफेनेकले गर्दा र आहाराको कमीले गर्दा यो कम भएको हो र नेपाल सरकार भन्दा पनि नेपाल पंक्षी संरक्षण संघ, विभिन्न सङ्घ संस्था, राष्ट्रिय प्रकृति संरक्षण कोष, यिनीहरूले अब के गरेको थियो भने यो नेपालमा सबैभन्दा 2054मा कावासती, पिठौलीको कावासतीमा जटायु रेस्टुरेन्ट भनेर त्यहाँ खोलेको थियो। जटायु रेस्टुरेन्ट भनेको के हो? गिद्ध शुद्ध आहार केन्द्र भन्छ त्यसलाई नेपालीमा। त्यो शुद्ध गिद्ध आहार केन्द्र भनेको गाई बस्तुहरूलाई ल्याएर त्यहाँ पालेर, बुढो गाई बस्तुहरूलाई पालेर अनि त्यो मर्यो भने अनि त्यसपछि दिएर त्यहाँ फाल्ने, त्यहाँ फालिसकेपछि अनि गिद्धहरू आएर खाने। अहिले पनि त्यस्तो नेपालको 11वटा जिल्लामा 11 ठाउँमा बनाइराखेको छ यो यस्तो गिद्ध रेस्टुरेन्ट। हाम्रो नजिकमा यहाँ कैलालीमा छ, कैलालीको खुटियामा छ र दाङमा दुई ठाउँमा छ, लालमाटिया र बिजौरीमा छ, नवलपरासीमा छ, कास्की घाचुकमा छ। यस्ता गिद्ध रेस्टुरेन्टहरू छन्। पछिल्लो समयमा नेपालमा संसारमा 23 प्रजातिका गिद्धहरू पाइन्थ्यो भने एसियामा 9 प्रजातिका गिद्धहरू पाइन्थ्यो। 9 प्रजाति भने लामो ठुडे गिद्ध पछिल्लो समयमा नवलपरासीमा पनि फेला पर्यो। अहिले 9 प्रजातिका गिद्धहरू नेपालमा पाइन्छन् र सबैभन्दा व्हाइट रम्प भल्चर भन्छ, त्यो व्हाइट रम्प भल्चर के भन्दाखेरि 99% डिक्लाइन भएको थियो र 1000 जोडीमा थियो भने अहिले यसको संख्या बढेर 20,000 पुगिसकेको छ। र गिद्धको लागि मुख्य घातक भनेको डाइक्लोफेनेक सोडियम हो र बर्दिया प्रकृति संरक्षण क्लबको म अझ अध्यक्ष थिएँ। त्यसमा नेपाल पंक्षी संरक्षण संघसँग कोअर्डिनेट गरेर बर्दिया जिल्लाका अनरजिस्टर्ड भेटहरूसँग हामीले डाइक्लोफेनेक साट्ने, डाइक्लोफेनेकको सट्टा मेलोक्सिकाम दिने र त्यो बन्द गरेर 2000 हामीले माघमा 2000 सालमा माघमा डाइक्लोफेनेक फ्री जोन बर्दिया सातौंमा डाइक्लोफेनेक फ्री जोन घोषित गरेका थियौँ। डाइक्लोफेनेकको सट्टा मेलोक्सिकाम। अब 2063 सालमा डाइक्लोफेनेक भनेर औषधि विभाग, नेपाल औषधि विभागले बन्द गरेको थियो र कसैले चलाएको पनि। अनि भेटहरूले के गर्नुभयो भने कहिलेकाहीँ मान्छेहरूलाई पनि डाइक्लोफेनेक चाहिएको 30 भाइल चाहिन्छ पशुलाई, तर मान्छेहरूको जोडेर पनि उहाँले पशुहरूलाई लगाउने काम गर्नुभयो र यो पुरा कार्य बन्द गरेको छ र यसलाई 25,000 जरिवाना सहित छ यस्तो डाइक्लोफेनेक पशुलाई चलाउने र त्यस्तो भनेर अब गिद्धहरू दिनादिनै बढिरहेको छ, गिद्धको संख्या बढिरहेको छ।
अहिले
नेपाल सरकारले गिद्धमा हामीले नेपाल सरकारलाई भल्चर एक्सन प्लान भनेर पनि बनाएर दिएको थियो र नेपाल सरकारले कार्यान्वयन गरेर त्यो चलाइरहेको छ। गिद्धहरू अब बढिरहेको छ। अर्को कुरा के छ भने हामीहरूले अब स्वास्थ्य विभागले के भन्छ भने हामीहरू पशुहरू मर्यो भने हामीले के गरिदिन्छौँ भने गाडिदिन्छौँ।
अब लिएर हामीले फाल्छौँ। अब खाना नै छैन भने कसरी? अनि अर्को कुरा के भन्दा पहिला त भैँसी राँगाहरू हामीहरूले फाल्थ्यौँ, गोरुहरू गाई गोरु त फाल्ने नै भयो र खुल्ला फाल्थ्यौँ भने अहिले अब त्यो गार्डनेज प्रचलन भएको हुनाले बर्दियामा त्यति गिद्ध नदेखेको कारण चाहिँ त्यो हो। र अरू पहाडतिर अरू ठाउँमा अहिले गिद्ध दिनादिन बढिरहेको छ। अर्को कुरा के छ भने हामीले मात्रै डाइक्लोफेनेक यहाँ अब सुरक्षित गरेर हुँदैन, किन भन्दाखेरि गिद्धले 100 किलोमिटरको रेडियसमा उसले घुमेर जान्छ। हामीले एउटा अध्ययनको सिलसिलामा कावासतीबाट पिठौलीबाट त्यसलाई चिप्छ भनेर सेटेलाइट लगाएर गएको थियो, इन्डियाको हरियाणा पिन्जोरसम्म पुगेको त्यो रेकर्ड पनि छ र त्यति टाढा टाढासम्म गिद्धहरू माइग्रेट गर्छ।
हजुर हुन्छ, हामी थोरै यहाँको व्यक्तिगत कुरा पनि जोडौँ। अब यहाँको बारेमा यसो बुझ्दा रिसर्च गर्दा चाहिँ 2050 सालमा चरा सम्बन्धी पुस्तक खोज्दा भोग्नु भएको यहाँको अनुभव थोरै कस्तो रह्यो?
ए
थोरै पढ्दा चाहिँ मलाई अनौठो नौलो लागिरहेको थियो यहाँको प्रेरणा रुचि होइन।
ए हजुर, अनि के अरे हामीहरू अब 2050 सालमा म यही नेचर गाइडको अब मलाई राम्रो लागेर अनि पेसा अनि आफ्नो आँगनमा राष्ट्रिय निकुञ्ज आँगनमा बसेर किन नसिक्ने भनेर म माघको महिनामा चितवन गएको थिएँ। चितवन राष्ट्रिय निकुञ्जको सौरामा गएको थिएँ। त्यहाँ अब डिबी चौधरी अरू साथीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि म एक वर्ष एक सिजन काम गरेर आएँ। फर्केपछि म जेठको महिना फेरि हामी काठमाडौँ, अब त्यो विदेशी पाहुनाहरू घुमाउनुको लागि त अङ्ग्रेजी चाहियो, अङ्ग्रेजी बोल्नु पर्यो। अनि अब हामीहरू अब यहाँ गाउँघरको स्कुलहरूमा पढेको त्यति अब ट्यालेन्ट विद्यार्थी पनि थिएनौँ हामी, किनभने इङ्ग्लिस हाम्रो त्यति राम्रो थिएन। ल ल्याङ्ग्वेज पढ्नुपर्छ साथीहरू भनेर हामीहरू काठमाडौँ गयौँ।
पढ्नुपर्छ भन्ने छैन।
पाटन ल्याङ्ग्वेज इन्स्टिच्युटमा हामीहरू ल्याङ्ग्वेज पढ्थ्यौँ। अनि त्यसपछि हेर्दाखेरि हामीले चराको किताब, अब हामीलाई त चराहरू चाहियो, चराको किताब चिन्नु पर्यो। चरा चिन्दा अनि हामीले अब यो ठमेलमा चरा पुस्तक पसलहरूमा घुम्यौँ। पिलग्रिमेज कि के भन्ने एउटा पुस्तक पसलमा एउटा मात्रै त्यो, अब नेपाल अधिराज्य भन्नु एउटा किताब मात्रै थियो बिक्रीमा, त्यसको पनि 16,000 रुपियाँ थियो। 50,000 16,000 भनेको त यहाँ कम थियो, 10 कट्ठा जग्गा हो त्यो होला। अनि त्यो जाँदाखेरि हामीलाई 16,000 भनेपछि अब हामीहरू त कसैको हिक्मत थिएन। अनि हामीहरू फर्क्यौँ। फर्केर आएपछि म अब फेरि यहाँ काम गर्न सुरु गरेँ। काम गर्दै जाँदा फेरि म काठमाडौँ जाने, 54 सालमा काठमाडौँ जाने। अब मेरो काठमाडौँ गएपछि दिमाग के आउँथ्यो भने अब चराको किताब फेरि आछ कि कस्तो छ भनेर फेरि जाने, आयो कि भनेर गएको।
कस्तो आयो कि
थर्ड एडिसनको तेस्रो संस्करणको किताब थियो। एकजना मसँग इटालियन पाहुना पनि हुनुहुन्थ्यो। अनि हेर्दा अनि जाँदै गर्दा खोज्यौँ र उहाँले 11,000 भन्नुभयो। अनि 11,000 भन्दा अनि मैले 3,000 रुपियाँ आफूले राखेँ, आफूले गरेर अनि साथीले थप दिएर मलाई एउटा किताब पनि किन अहिलेसम्म पनि अझ पनि किताब छ। र पछिल्लो समयमा अब यो चराको काम गर्दा गर्दै जाँदा अब जुन व्यक्तिले क्यारल इन्स्किप र टिम इन्स्किपले के गर्नुभएको थियो भने उहाँले लेखेको पुस्तक हो र उहाँसँग भेट भएर उहाँलाई गाइड गर्ने मौका पाएँ, उहाँसँग सिक्ने मौका। र आजभोलि उहाँ मेरो सानो रोयल टाइगर कटेज भन्ने सञ्चालन गरेको छु मैले आफ्नै अहिले।
आफैले
अनि उहाँ आएर म कहीँ बस्नुहुन्छ। गत वर्ष मैले बाँकेको राष्ट्रिय निकुञ्जमा उहाँलाई 15 दिन घुमाएँ, लगभग 20 प्रजाति बाँके राष्ट्रिय निकुञ्जमा पनि बढायौँ हामीले। त्यसपछि अब खरमजुरको बारेमा पनि उहाँसँग एउटा पेपर हामीले निकालेका छौँ र उहाँ आएपछि अहिले अब मसँगै बस्नुहुन्छ, मलाई नै घुमाउनु भन्नुहुन्छ। त्यसैले अहिले धेरै खुसी लाग्छ।
कस्तो छ यसको प्रचार प्रसारमा त्यस्तो चुनौती के पाउनु भएको छ?
कसको प्रचार?
चरा अब बर्दियामा चराको
अब अहिले त पहिला पहिला के थियो भन्दाखेरि जहाँ चरा देख्ने बित्तिकै गुलेली हानिहाल्ने अनि मारिहाल्ने। अनि हामीले के गर्यौँ, बर्दिया प्रकृति संरक्षण क्लबको म अध्यक्ष थिएँ, फाउन्डर प्रेसिडेन्ट पनि। अनि त्यसपछि हामीले बालबच्चाहरूलाई अब गुलेलीहरू नखेलाउने अनि यो फुटबलहरू भलिबलहरू दिने र गुलेलीहरू सङ्कलन गऱ्यौँ। अलिकता अवेरनेस अब एनटिएनसीले पनि अलिकता अनि जगदम्बा मावि मडेलाले पनि अब हामीले सङ्घ संस्थाले यो व्यापक रूपमा हामीले यो संरक्षण गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ र अहिले पनि अब फेरि सुरु हुन लागेको छ। किन भन्दा कुनै कुनै ठाउँमा अब हिजो यो इन्डियन बोर्डर साइडमा मैले देखेको थिएँ कसले गुलेली खेलाउनु लागेको थियो। र के भन्दाखेरि अब अझ मलाई लाग्छ यो बर्दिया जिल्लाभरि यो गुलेली मुक्त क्षेत्र बनाउनुपर्छ जस्तो लागिरहेको छ। अब वास्तवमा भन्यो भने सरकारले बाघ, हात्ती, गैँडा जस्ता ठुला जनावरलाई मात्र हेरेको छ भने साना जनावर, पन्छीहरू, यो नेपालमा 9 प्रजातिका संरक्षित सूचीमा परेका चराहरू छन्, तर पनि 6 प्रजातिका बर्दियामै पाइन्छन्। तर पनि नेपाल सरकारले अब यो चरा भनेर पन्छी भनेर खै त्यस्तो एक्सन लिएको मलाई लाग्छ। यो नेपाल सरकारको मुक्ताङ्गभन्दा अब हाम्रो नगरपालिका वडाबाट हामीले स्थानीय रूपबाट तीव्र रूपमा हामीले यो जनचेतनाहरू जगाउने काम गर्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
यो क्षेत्रमा चाहिँ लगानी गर्न कतिको पर्याप्त अथवा लगानी गर्न जरुरी ठान्नुहुन्छ?
अब यो
के छ यसको आम्दानीको स्रोत हैन?
अब
अब विदेशीहरू त अब आइराख्नुहुन्छ, उहाँदेखि विदेशी पैसा भनौँ न नेपाल भित्रियो भने रोजगारी पाउँथ्यो होला, यहाँका संरक्षण हुन्थ्यो।
हजुर, अब यो चरा भनेको एक ठाउँमा मात्रै संरक्षण गरेर हुने सम्भव हुने कुरा होइन। जस्तै हामीले बर्दिया राष्ट्रिय बर्दियामा मात्रै संरक्षण गरेर भएन, चरा त दाङमा पनि जान्छ, दैलेख जाला, कालीकोट जाला, उता जाला, सबैतिर, सबै नेपाल अधिराज्यदेखि सबैतिर अरू अरू देशले पनि आफ्नो त संरक्षण गर्नुभयो होला, तर हामीले पनि आफ्नो देश गाउँ ठाउँबाट हामीले सुरुवात गऱ्यो भने। अब अर्को कुरा के छ भने चरा गाइड, पन्छी गाइड बन्नको लागि अलि गाह्रो पनि छ कि चरा हेर्दाखेरि उस्तै उस्तै देखिन्छन्, तर अलि एकै ठाउँनिर नबस्ने, चलमलिने टाइपको विभिन्न टाइपको छन्। कोही डान्सर बर्ड भन्छौँ, कोही केही भन्छौँ। चराहरू एकदम चलमले भएको हुनाले अलि पहिला पहिला धेरै गाह्रो हुन्छ। अनि पछि त के हुन्छ भन्दाखेरि बानी परिसक्यो भने यो एकदमै छुटाउनै गाह्रो कि आफू हिँडिरहेछन्, चराको आवाज सुनिराखेको हुन्छ। तर यसलाई अब प्रायः जसो अब बाघ पर्यटकहरू हेर्न आउने बाघ हो, बाघ देख्यो भने देख्यो, देखेन भने एउटा प्रजाति हो। अनि कहिलेकाहीँ म यस्तो मिटिङहरूमा बसमा बाघ, हात्ती, गैँडालाई सानो बनाएको होइन, तिनी त फ्ल्याग स्पेसी भए, तिनी भयो भने सबै बाँच्छन् भन्ने एउटा हाम्रो धारणा छ। तर के भन्दाखेरि मैले भन्छु चरा एक ठाउँबाट अर्को ठाउँमा उडेर जान सक्छ। चरा संसारमा 12,000 प्रजातिका छन्, नेपालमै 897 प्रजातिका छन् भने बाघ के छ त अब 5 प्रजातिका बचेका छन्। तर अब रोयल बेङ्गाल टाइगर छ बाघ, तर हाम्रो यति ठुलो चराले टोक्न जान्छ। मैले अस्ति न एउटा मिटिङमा के भने भन्दाखेरि तपाईँ मैले यो चराहरू टोक्ने, मान्छेलाई टोक्ने, आक्रमण गर्ने चरा ल्याउनु पर्यो क्या, त्यसपछि नेपाल सरकारले अलिकति बजेट छुट्याउँछ कि भनेर भनेको थिएँ। किन भन्दाखेरि अब बाघले त अट्याक गर्छ, मान्छेलाई टोक्छ, खान जान्छ, तर चराले डाइरेक्ट इन्डाइरेक्ट एकदमै के गरेको हुन्छ भने हामीलाई फाइदा गरेको हुन्छ। जस्तै हाम्रो अब हामीले गाउँबारीमा मकैमा अलिअलि सुगाले खान्छ, तर त्यहाँ के छ भने अब अरू अरू चराले विभिन्न किराहरू, फट्याङ्ग्राहरू सबै खाएर त्यो रोगहरू, जस्तै गिद्धको कुरा गर्ने भने उसले सिनो खाएर सफा गरिदिन्छ के, छाला रोगहरू यता फैलिन, दुर्गन्ध फैलिन दिँदैन नि त। अब दुर्गन्ध, अब गिद्ध सिद्धेपछि के भयो, दुर्गन्ध फैल्यो, त्यसैले गाड्ने पर्छ लगायो। वास्तवमा भन्यो भने त्यो हामीले एउटा गिद्धले मात्रै खाँदैन। अब गिद्धमा पनि के छ भने अब कसैले मासु लुसेर खान्छ भने कसैले हाडफोर गिद्ध, कसैले हाड पनि खान्छ। उसले आएर हाड हड्डीलाई लिएर माथि जान्छ, अनि ठुलो पहरामा छोड्छ, अनि त्यो फुट्छ, त्यो म्यारो र सानो टुक्रा बनाएर त्यसले पनि गिद्धले पनि खान्छ, हड्डी समेत खान्छ। अब हामीले गिद्धलाई कुचिकार भन्छ। कुचिकार भन्नुको कारण के हो भने उसले सिनोलाई खाएर सफा गर्छ। हामीले नाक बन्द गरेर भाग्छौँ भने उसले गिद्धले खाएर सफा गरिदिन्छ। त्यसपछि स्यालहरू आउँछ, अरू अरू जनावरहरू पनि आउँछ भनेर।
हुन्छ हजुर रामबहादुरजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
अब यहाँले यो सिलसिलामा पूर्व राजा ज्ञानेन्द्र शाहीलाई पनि घुमाउनु भयो होइन, त्यो फोटोमा हामी देखिरहेको हुन्छौँ।
हजुर हजुर हजुर
अनि विदेशी राजदूतहरू पनि घुमाउनु भयो भनौँ, त्यो घुमाउँदा चाहिँ कहिले नबिर्सने त्यस्तो क्षण हुन्छ नि, त्यो सम्झिँदा चाहिँ के के सम्झिनुहुन्छ?
हजुर। अब के छ भने अब एउटा अब ज्ञानेन्द्र शाह आउँदाखेरि अब उहाँको बाबु बाजेले पनि बनाएको राष्ट्रिय निकुञ्ज बनाएको, तर उहाँले नै टिकट काटेर उहाँ जानुभयो। एउटा उहाँलाई अब पहिला अब उहाँ राजा हुनुहुन्थ्यो, नेपालकै राजा हुँदा, र अब त्यस्तो अभिभावक जस्तो हामीलाई के भन्दाखेरि हामी कोही पनि ठुलो मान्छे होस् या सानो मान्छे होस्, हामीले के भन्दाखेरि आश के हुन्छ भने यो राष्ट्रिय निकुञ्जको जैविक विविधता, यसको वरिपरिको यसमा संरक्षणमा उहाँहरूको पनि then जाओस् भन्ने हामी ध्यान आकर्षण गराउँछौँ। त्यतिखेर उहाँलाई घुमाउने क्रममा उहाँसँग 2-2.5-3 घन्टाको पिरियडमा उहाँले सोध्नु भएको थियो मलाई, के के समस्या छ मैले भनेको उहाँले सोद्धाखेरि अनि मैले के भने भन्दाखेरि गेरुवा नदी सबैभन्दा अहिले गेरुवा नदीमा पानी कम छ र जनावरहरू चराचुरुङ्गीहरूलाई अलिकता गाह्रो छ। किन भन्दाखेरि कर्णाली डाइभर्ट भएर पश्चिमतिर गयो, बर्दिया राष्ट्रिय निकुञ्जभित्र गेरुवा छ, गेरुवाका भङ्गालाहरू सुकिरहेको छन् र यसलाई चाहिँ जो जसोबाट पहल भएर यसमा पानीहरू अलि बग्ने भएको भए राम्रो हुन्थ्यो भनेर भनेको थिएँ। यो चाहिँ डाक्टर अशोक राम सर हुनुहुन्थ्यो, उहाँ वार्डन साहब, उहाँले ब्रिफ गरिसक्नु भएको छ रामजी, यो चाहिँ हामीले सक्दो प्रयास गर्नेछौँ भन्नुभयो। र अब उहाँहरू जस्तो मान्छेहरूले के गर्नु, पहिला शिकार गर्नुहुन्थ्यो भने अहिले घुम्न आउनुभयो, त्यो मलाई खुसी के लाग्छ भने गर्व लाग्छ। तर उहाँहरूले शिकार खेल्नको लागि आफूले बचाउनु भएको राष्ट्रिय निकुञ्ज अहिले उहाँहरू घुम्न आउनु, छोरीहरूलाई ल्याएर र अरू मान्छेहरूलाई उहाँको इष्टमित्रहरूलाई ल्याएर घुम्न आउनुभएको थियो। त्यतिखेर मलाई त्यो छ, उहाँले पनि त्यो दूरबीन बोकेर आउनुभएको थियो, सरकारको अब महँगो दूरबीन बोक्नु भएको थियो। र मैले चराहरू देखाउने क्रममा सुगाहरू देखाउँदै अब त्यस्तो हामी बर्ड वाचर त होइन, र हामीले चाहिँ यसो वाइल्ड लाइफ चाहिँ हेर्छौँ भनेर भन्नुभएको थियो।
हस्, हुन्छ रामबहादुरजी। अन्त्यमा अब यहाँ आइसकेपछि यत्रो टाढादेखि हैन, यहाँ आइसकेपछि यहाँले छुटाउने मैले सोध्न छुटेको यहाँले चाहिँ भन्नै पर्ने त्यस्तो के छ भने एकदमै छोटकरीमा भन्न सक्नुहुन्छ।
हजुर हजुर। अब यो बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर छ र यस बाहिर पनि धेरै हाम्रो जङ्गलहरू छ। र यो चराहरूको के छ भने हामी चराहरू जङ्गलमा मात्रै बस्छ भन्ने छैन, खेतबारीमा, सहरमा, बजारमा सबैतिर बस्छ। यो चराहरू बस्ने आउने जाने गर्छ र यहाँहरूले जहाँ जो सक्दो छ तपाईँहरूले चरा संरक्षणमा अथवा चरालाई बचाउनको लागि कहीँ अब हुरी आदि आउँछ, गुँडहरू भत्काउँछ, त्यसलाई जे जस्तो हुन्छ संरक्षण गरिदिनु ल आफ्नो वरपर छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई, बहिनीहरूले त प्रायः गुलेली चलाउनु न, भाइहरूले अब गुलेली नचलाइदिन भन्नुहोला। र अनि त्यसपछि अब चराचुरुङ्गी भाइ छोराछोरीले ल्याएर मारेर ल्याएर पनि हामी पकाउँदैनौँ, हामीले यो खानुहुन्न भनेर भनिदिनु होला। र अर्को कुरो, यो गुरुबाबा एफएममा मलाई यहाँहरूले निमन्त्रणा लिएर मलाई जुन मैले जानेको कुराहरू सम्प्रेषण गर्ने मौका यहाँले दिनुभयो र यो गुरुबाबा एफएम र हाम्रो प्रकाशजी, यहाँहरू यो गुरुबाबा एफएम सबैलाई धेरै धेरै धन्यवाद छ। अरू पनि कुनै दिन तपाईँहरूलाई यस्तो सहयोग र अथवा यस्तो अवेरनेस हामीले आफ्नो तर्फबाट के कसरी सहयोग गर्न सक्छौँ यो जैविक विविधता संरक्षणको लागि कुनै पर्यो भने यहाँहरूले मौका दिनुभयो भने म फेरि पनि यहाँसँग भेट गर्नेछु। र अर्को के भन्दाखेरि पन्छीहरूको बारेमा अथवा वाइल्ड लाइफ जङ्गली जनावरहरू घुम्नु पर्यो भने अथवा सफारी जानु पर्यो, यहाँलाई हेर्ने इच्छुक भयो भने म तत्पर छु, आउनु होला। तपाईँहरूले यहाँहरू सबैलाई म चाहिँ मौका दिनेछु, मलाई मौका दिनु होला, म चाहिँ तपाईँहरूलाई घुमाएर सहयोग गर्नेछु भन्नुहोस्।
हस् हस् हुन्छ।
हस् हस्
यति महत्त्वपूर्ण समय दिनुभयो र चराका विशेषता महत्त्वका बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँहरूलाई प्रकृति प्रदर्शक तथा पंक्षी विज्ञ रामबहादुर शाहीज्यू अथवा महत्त्वपूर्ण समयमा आकन हमन से जानकारी गरादिल, बातचित कैदिल, उहाँ धेरै धेरै धन्यवाद। आजको लागि हमार गाउँ कार्यक्रम एठे निम्जल बा। यी कार्यक्रम कसे लागल, जस्तो लागल उस्तो हमन जानकारी कराइसक्यो। आकलाग हमार फोन नम्बर 0844404 9858059003 मा फोन कर सकबी। आबक लाग प्राविधिक संगरिया अनुज उ बाँकी हो बर्दिया 9 ठो एफएम का प्राविधिक संगरिया उनकन फे ढिउ ढिउ धन्यवाद देती मै बिन्दु फे बिदा हुइटु। नमस्कार।